यो मन्दिर दक्षिण भारतीय वास्तुकला शैली द्रविड शैलीमा निर्माण गरिएको छ। यो मन्दिरमा मन्दिरको नियममा रहेर जति समय पनि निशुल्क बस्न पाइन्छ। यस मन्दिरमा रहेको शालिग्राम यो भूमिमा आफै उत्पत्ति भएको प्रत्यक्षदर्शीहरूले बताउँछन्। महालक्ष्मी, सम्पलक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी र मोक्षलक्ष्मी अर्थात् पञ्चमहालक्ष्मीको आराधना हुने भएकाले यो मन्दिर श्री पञ्चमहालक्ष्मी मन्दिरको नामले परिचित छ। दिनको 11 बजे सबै मानिसहरू आफ्नो कर्ममा लागिसकेका थिए। सडक व्यस्त थियो। कलङ्कीको खसी बजारमा म र साथी अग्नि भेट भयौँ।
के सक्ने चाहिँ?
गुगल म्यापमा हामी पुग्ने गन्तव्यसम्मको बाटो हेऱ्यौँ र रिङ रोडको बाटो हुँदै हामी कोटेश्वरतिर लाग्यौँ। देशको परम्परा, संस्कृति, कथा र प्राकृतिक सुन्दरताको प्रतिबिम्ब बनेर तपाईँहरूमाझ प्रस्तुत गर्ने उद्देश्यका साथ आज हामी भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकामा पर्ने श्री पञ्चमहालक्ष्मी मन्दिर जाँदैछौँ। अहिले काठमाडौँ र हाइवेका सडकहरूमा इलेक्ट्रिक गाडीहरू बाक्लै देखिन थालेका छन्।
काठमाडौँमा चाहिँ यो इलेक्ट्रिक बसहरू एकदमै देख्न थालिएको छ। प्राइभेट मात्र नभएर पब्लिक भेहिकलहरूमा पनि इलेक्ट्रिक देख्न थालिएको छ, जसले गर्दा चाहिँ पोल्युसन पनि एकदमै न्यूनीकरण हुन्छ।
केही ठाउँमा ट्राफिक जाममा फस्दै हामी काठमाडौँ, ललितपुर र भक्तपुरको जङ्सन पोइन्ट मानिने कोटेश्वरमा पुग्यौँ। कोटेश्वरबाट हामी दाहिनेतिर लाग्यौँ। लोकन्थली, कौशलटार, गट्ठाघर, नयाँ ठिमी हुँदै हामी सल्लाघारीसम्म पुग्यौँ। सल्लाघारीबाट देब्रे लागेर पञ्चमहालक्ष्मी मन्दिर छिटो पुग्न सकिन्छ, तर हामी अरू साथीहरूसँग पनि जाने भएकाले भक्तपुर सुडालतिर अगाडि बढ्यौँ। कमल विनायक पुगेर हामी एकैछिन अड्डियौँ। भक्तपुर नेपालको प्राचीन सहर निकै सुन्दर र कलाकृतिले भरिएको छ। ल, उज्जवल पनि आइपुग्यो। अब हामी अर्को साथी सन्देशलाई लिन उसको घरसम्म पुग्नेछौँ। सुडालबाट हामी चारजना गन्तव्यतिर लम्कियौँ। निकै सुन्दर रहेछ भक्तपुर। मौसम खुलेकाले काठमाडौँ उपत्यकाको अधिकांश भाग स्पष्ट देखिन्थ्यो। हरिया घाँस र छेउछाउका बारीमा लगाएका बालीले दृश्य झन सुन्दर बनाएको थियो। बाटोमा केही पुराना र भत्किएका घरहरू पनि देखिए। अहिले अधिकांश गाउँको व्यथा यस्तै छ। केही बेरको यात्रामा हामी मोहन पोखरी पुग्यौँ। रानी झुलासम्मको पदयात्रा र झरनाको कारणले पर्यटकहरूको कहिले कमी हुँदैन यो ठाउँमा। केही माथिबाट नगरकोट जाने बाटो छोडेर हामी देब्रेतर्फ लाग्यौँ। केही बेरको यात्रामा हामी श्री पञ्चमहालक्ष्मी मन्दिर पुग्यौँ। मन्दिर क्षेत्रको पहिलो झलक निकै भव्य, सुन्दर र आकर्षक छ मन्दिर।
पार्किङबाट सुरुमै देख्न सकिने यो दक्षिण भारतीय द्रविड शैलीमा बनेको मन्दिर यहाँको आकर्षणको मुख्य केन्द्र हो। यहाँको कलाकृति निकै सुन्दर छन्, हेरिरहँ जस्तो। द्रविड वास्तुकला शैली दक्षिण भारतमा विकसित भएको हिन्दू मन्दिर निर्माणको शैली हो। यो शैलीका मन्दिरहरू तमिलनाडु, कर्नाटका, आन्ध्र र तेलङ्गाना क्षेत्रमा बनेका छन्। यही ठाउँबाट मन्दिर परिसरको पुरा दृश्य हेर्न सकिन्छ। मन्दिर परिसरमा गुरुकुल, गौशाला, मूल मन्दिर र नेपाल आमाको मूर्ति, नेपालको नक्सा र शालिग्राम स्वयं उत्पत्ति भएको ठाउँमा मन्दिर बनाइएको छ। पार्किङको थोरै अगाडिबाट ओह्रालो सिँढी हुँदै मन्दिर क्षेत्रमा पुग्न सकिन्छ। यस मन्दिरमा पालना गर्नुपर्ने केही नियमहरू छन्। छोटा लुगा र जुत्ता लगाएर मन्दिर परिसरमा प्रवेश गर्न पाइँदैन। एकछिन हामीले मन्दिरको चारैतिर नजर घुमायौँ। साँच्चै निकै सुन्दर छ यो मन्दिर। यो खोला काठमाडौँ र भक्तपुरको सिमाना पनि हो। एकैछिन मन्दिर भ्रमण गरेपछि हामीले मन्दिरमा दामोदर शास्त्रीज्यूबाट यस मन्दिरको बारेमा बुझ्यौँ।
जय श्री मुक्तिनाथ। सिद्धिबुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। समादरणीय दर्शकवृन्दहरू, यहाँहरू सबैलाई पञ्चमहालक्ष्मी मन्दिर परिसरबाट हार्दिक स्वागत गर्दछु। म दामोदर शास्त्री।
उहाँका अनुसार स्वामी कमल नयनाचार्य श्रीजी महाराज अर्थात् मुक्तिनाथ बाबाको सङ्कल्प र संरक्षणकत्वमा यस मन्दिर निर्माणको कार्य सम्पन्न भएको रहेछ।
सम्भवतः बागलुङमा उहाँको जन्म भएको थियो। पछिल्लो समय 3-4 दशकदेखि यताबाट नेपालका देवस्थल तीर्थस्थलहरूको महिमालाई लोकोत्तर गर्दै, प्रचार प्रसार गर्दै, नेपालका यी गौरवमय धामहरूको प्रचार प्रसार गर्दै विश्वमा चिनाउनका लागि उहाँको यात्रा भइरहेको छ। स्वामीजी महाराज पहिलेदेखि नै, सानै अवस्थादेखि नै पञ्चमहालक्ष्मी माताका उपासक होइबक्सन्थ्यो। 5वटा लक्ष्मीको आराधना गर्नुहुन्थ्यो। सुन्नमा आउँछ कहीँ कहीँ गुरुहरू अष्टलक्ष्मीको, षोडश लक्ष्मीको पनि आराधना गर्ने चलन शास्त्रीय मान्यता छ। तर श्री स्वामीजी महाराज 5वटा लक्ष्मीको आराधना गर्नुहुन्थ्यो। माता पञ्चमहालक्ष्मीले उहाँलाई स्वप्नमा यहाँ यस्तो ठाउँ छ, यसरी मन्दिरको निर्माण गर्नुपर्दछ भनेर जो आज्ञा गर्नुभयो, त्यो भगवानको आज्ञा भयो, तदनुरूप यो मन्दिरको निर्माण भएको हो। महालक्ष्मीको कृपाले हामीले यत्किञ्चित वस्तु पायौँ, जन्म पायौँ। महालक्ष्मीको कृपा र महालक्ष्मीको आराधना भइसकेपछि सम्पल लक्ष्मीको आराधना गर्नुपर्दछ। सम्पल लक्ष्मीको आराधनाले सम्पत्तिलाई प्राप्त गर्न सकिन्छ। महालक्ष्मीको आराधना सुरुमा, महालक्ष्मीको आराधनापछि सम्पल लक्ष्मी, सम्पत्तिका प्राप्तिका लागि, सम्पन्न हुनका लागि सम्पल लक्ष्मीको आराधना। तेस्रो नम्बरमा भोगलक्ष्मी। सबै कुरा पाइयो, सम्पत्ति पनि पाइयो, तर भोग गर्ने सामर्थ्य छैन भने त्यो सम्पत्तिको केही अर्थ हुँदैन। त्यसका लागि भोगलक्ष्मीको आराधना अत्यन्त आवश्यक छ। सबै कुरा भयो, सम्पत्ति पनि भयो, भोग गर्ने सामर्थ्य पनि छ, तर ज्ञान छैन भने, नलेज छैन भने त्यो भोगको कतै दुरुपयोग हुन्छ कि भनेर त्यसका लागि ज्ञानलक्ष्मीको आराधना पनि आवश्यक हुन्छ। किन त पञ्चमहालक्ष्मीको यो कसरी किन क्रम रह्यो भन्दा महालक्ष्मीको कृपाले यो जन्म, सबै कुराहरू, सम्पल लक्ष्मीको कृपाले सम्पत्ति, वैभव र भोगलक्ष्मीको कृपाले प्राप्त भएको वैभवलाई भोग गर्नका लागि भोगलक्ष्मीको कृपा आवश्यक पर्दछ, हैन। घरमा सबै कुराहरू छ, गाडी घोडाहरू सबै छ, तर के भन्छ डाक्टरले, हजुरले चाहिँ पिठो अथवा रोटी र दालको पानी मात्रै पिउनु। भोग गर्ने सम्पत्ति छ तर त्यसलाई भोग गर्न सकिँदैन। त्यो भोगलक्ष्मीको कृपा कमी भएको हामीले बुझ्नुपर्दछ। त्यसका लागि भोगलक्ष्मीको आराधना अनिवार्य छ। भोग गर्ने सामर्थ्य पनि छ, गाडी घोडा पनि छ घरमा, तर त्यसलाई चलाउन आउँदैन, ज्ञान छैन भने के अर्थ त्यो सम्पत्तिको, हैन। कतै प्राप्त भएको सम्पत्ति दुरुपयोग नहोस् भन्नका लागि चतुर्थ नम्बरमा ज्ञानलक्ष्मीको आराधना अत्यन्त आवश्यक छ जीवनमा। सबै कुरा भयो, ज्ञान पनि भयो, भोग पनि भयो, ऐश्वर्य पनि भयो, पद पनि भयो, प्रतिष्ठा पनि भयो, जीवन त्यतिका लागि मात्रै होइन, अन्तिममा मोक्षका लागि हो, अन्तिममा मानव कल्याणका लागि हो भन्नका लागि पाँचौँ नम्बरकी लक्ष्मी मोक्ष लक्ष्मीको पूजा आराधना अत्यन्त आवश्यक छ। फेरि यो संसारमा जन्म लिएर आउन नपरोस्, फेरि आमाका गर्भमा आएर पर्न नपरोस् भन्नका लागि यो जीवन केवल मुक्तिका लागि मिलेको हो भनेर आचार्यहरूले, शास्त्रहरूले वर्णन गर्नुभएको छ। यति सुन्दर देह मुक्तिका लागि हो, अरूका लागि होइन, भोग भोग्नका लागि होइन भन्नका लागि पाँचौँ नम्बरमा मोक्ष लक्ष्मी र भगवान श्री मुक्तिनाथ मोक्षलक्ष्मीले पुरस्कार गरेर भगवान श्री मुक्तिनाथका चरणमा यो जीवलाई लिबक्सोस् भनेर पुरस्कार गरिसकेपछि अन्तिममा मुक्ति हुने। जहाँ भोग छ त्यहाँ मोक्ष पनि छ, जहाँ मोक्ष छ त्यहाँ सबै भोगहरू छन्। त्यही भएर जीवनमा भोग र मुक्ति चाहने व्यक्तिले, मुक्ति र मुक्ति चाहने व्यक्तिले भगवान मुक्तिनाथ सहित श्री पञ्चमहालक्ष्मीको उपासना आराधना गर्नुपर्दछ भन्नका लागि पनि श्री स्वामीजी महाराजले श्री पञ्चमहालक्ष्मी मन्दिरको स्थापना गरिबक्सेको।
उहाँसँगको संवादपछि हामी फेरि मन्दिर घुम्न लाग्यौँ। मन्दिर परिसरमा बगैँचा, विभिन्न मूर्तिहरू र अन्य थुप्रै कलात्मक संरचनाहरू रहेछन्। यस मन्दिरमा गौशाला पनि सञ्चालन गरिएको रहेछ, तर दिउँसो चरनको समय भएकाले गाईहरू भने थिएनन्।
यो चाहिँ पञ्चमहालक्ष्मी मन्दिरको गौशाला हो। यहाँ चाहिँ करिब 35वटा गाईहरू छन् रे र अहिले चाहिँ यो चराउने बेला दिउँसोको समयमा चाहिँ चराउनको लागि लैजानुहुन्छ अरे। जुन चाहिँ यो माथि यता जङ्गलहरू छ, यो जङ्गलतिर चाहिँ गाईहरू चराउनुहुन्छ अरे र वरिपरि प्लटिङहरू पनि छ, त्यता चराउनुहुन्छ अरे। अहिले चाहिँ गाईहरू छैनन्।
यस मन्दिर क्षेत्रको अर्को आकर्षणको केन्द्र हो यो शीशमहल। पार्किङको नजिकै हायग्रीव गुफा पनि छ। हामी त्यहाँ जाने सोचमा थियौँ, तर बर्खाको अनिश्चित मौसममा पानी परिहाल्यो र उक्त गुफामा जान पाएनौँ। मूल मन्दिर दिउँसोको समयमा बन्द हुन्छ। अब 3 बजे मात्र खुल्ने थाहा पाएपछि हामी ओतमा बस्यौँ।
अहिले चाहिँ यो बर्खाको मौसम, पानी पनि परिरहेको छ र घुम्न पर्ने ठाउँ पनि धेरै नै बाँकी छ। सबैजना यहाँ ओतमा बसिरहनु भएको छ र यो बर्खा मौसमको सुन्दरता पनि यही हो। र चाहिँ पाण्डेजी हुनुहुन्छ र सबैजना यता बसिरहनु भएको छ ओतमा।
3 बजेपछि मन्दिर दर्शनका लागि खुल्ला गरियो र हामी पनि भित्र प्रवेश गर्यौँ।
यो मन्दिर चाहिँ दिउँसोको समयमा बन्द हुन्छ र 3 बजेबाट चाहिँ भक्तजनको दर्शनको लागि खोलिने गरिन्छ। र भित्र चाहिँ एकदमै भव्य मन्दिर रहेको छ। सुरुमा यो ठाउँ छ, त्यसपछि यहाँ दानपेटिका रहेको छ। त्यसपछि थोरै अगाडि यो मन्त्र लेख्ने ठाउँ छ र यहाँबाट अगाडि गएर चाहिँ
यहाँ पञ्चमहालक्ष्मी र भगवान मुक्तिनाथको मूर्ति राखिएको छ।
यो ठाउँमा चाहिँ विभिन्न ग्रन्थहरू पाठ गर्ने ठाउँ रहेको छ। अब यहाँ चाहिँ विभिन्न ग्रन्थहरू जस्तै श्रीमद् भागवत, विष्णु पुराण, महाभारत, त्यस्तै रामायण, वेद आदि इत्यादिहरू चाहिँ पाठ गर्ने ठाउँ रहेको छ। यहाँबाट थोरै भित्र उतापट्टि साइडमा चाहिँ यो भजन कीर्तनको लागि ठाउँ छ। अगाडि यहाँको स्वामीजीको आसन रहेको छ, उहाँ अहिले उपस्थित हुनुहुन्न। यो यतापट्टि साइडबाट चाहिँ यो गर्भगृह परिक्रमा गर्ने ठाउँ रहेको छ। यो गर्भगृहलाई दाहिने पारेर चाहिँ यहाँ परिक्रमा गर्न सकिन्छ। र यहाँ चाहिँ यो फोटो भिडियो खिच्न निषेध भए पनि हामीले विशेष अनुरोधमा यो जानकारीको लागि मात्रै हो, त्यसको लागि मात्रै अनुमति लिएर चाहिँ हामीले फोटो भिडियो बनाइरहेका छौँ।
यस ठाउँमा हरेक दिन सयौँ भक्तजनको लागि भोजन पाक्छ। हामीलाई पनि भोजनको निम्तो थियो। पाक्न समय लाग्ने भएकाले हामी बस्न पाएनौँ।
अघि हामी मन्दिर प्रवेश गर्नु अगाडि चाहिँ एकदम पानी परिरहेको थियो, अहिले चाहिँ पानी रोकिएछ। वरिपरिको मौसमहरू निकै सफा देखिएको छ। यता चाहिँ हाम्रो साथीहरू छन्।
अझै मुख्य ठाउँ त यो खोला पारी रहेको छ। हामी त्यतातिर लाग्यौँ। खोला पारी महत्त्वपूर्ण ठाउँ छ भनेको यही हो। यहाँ नेपालको विशाल नक्सा, नेपाल आमा र गाईको प्रतिमा बनाइएको छ। राजा जनक, सीता, बडा महाराज धीराज पृथ्वीनारायण शाह, लाली गुराँस आदिको पनि प्रतिमा बनाइएको छ।
अगाडिपट्टि नेपाललाई चिनाउने विभिन्न कुराहरूको प्रतिमा बनाइएको छ भने पछाडिको भागमा मन्दिर रहेको छ। यहाँको देब्रेपट्टि रहेको सिँढी चढेर मन्दिरमा पुग्न सकिन्छ। यहाँ एउटा अलि ठुलो आकारको शालिग्राम ढुङ्गा रहेको छ, जुन स्वयं प्रकट भएको प्रत्यक्षदर्शीहरूले दावी गर्छन्। समग्रमा यो मन्दिर निकै महत्त्वपूर्ण र सुन्दर रहेको छ।
अहिले चाहिँ हामी फेरि यो निस्किने बेलामा पानी परेर एकदम ठुलो पानी परिरहेको छ, त्यही भएर हामी यो ओतमा बसिरहेको छौँ। अब यो पानी कति बेला रोकिन्छ अनि हामी बाटो लाग्छौँ।
आजको लागि यति नै। अर्को भिडियो लिएर चाँडै उपस्थित हुनेछौँ।